हेलो साथीहरू, धेरै पहिलाको भिडियो लिएर हजुरमा उपस्थित भइसकेको छु। ग्यालेरी फुल हुन लागिसक्यो, तर भिडियो भने कतै पोस्ट दिने नामै छैन। मकै फलेर बारीभरि लटरम्मै बोडी फलेर सबै चिजहरू पुरै राम्ररी धान रोपेर पनि धान फल्ने बेला भइसक्यो। अझै पनि भिडियोहरू एडिट गर्न नि भ्याइ छैन र पोस्ट गर्न पनि भ्याइ छैन। त्यही भएर आज चाहिँ म हजुरहरूमा आएँ, बिहान उठेँ, मर्निङ वाक गएँ, नुहाइधुवाइ गरेँ, बुढो म छोरी भएर मर्निङ वाक गएँ, म अनि आएँ। हेर्नु न कति राम्रो फुल फुलिरहेको रहेछ। मैले चाहिँ एउटा भिडियो पनि बनाएँ। बनाइसके पछाडि देख्न सक्नुहुन्छ हामी चाहिँ घर आयौँ। घर आइसके पछाडि मैले नानीलाई स्कुल पठाउने ओर्ने, अब घरको काम त सबै भइहाल्छ है। लिन जाने लिन आउने सबै गरिसके पछाडि म साँझको समय फेरि बारीतिर छिर्दैछु। यस्तो हरियो मकै देख्दाखेरि लोभै लाग्यो, खान मन लाग्यो, तर के गर्नु, बजारमा गए किनेर खान पाइयो तर घरमा चाहिँ पाइएन। अहिले चाहिँ छैन मेरो मकैहरू, बोडीहरू पनि छैन। यस्तो राम्रो थियो मेरो परेसा बारी, अहिले चाहिँ सबै धान रोपिसक्यो साथीहरू। के गर्ने, मेरो चाहिँ ग्यालेरीमा रहिरहेको भएर मैले चाहिँ पोस्ट गरौँ न भनेर गरिरहेको। अनि हजुरहरूलाई पनि ताजा हुन्छ नि त, त्यही भएर पुरै पत्रुला त केही थिएन, भए पनि मैले टिप्दैछु टिप्दैछु, देख्न सक्नुहुन्छ। अनि मैले हरिया पहेँला पाकेका हरिया सबै टिपेर रेडी गरिसकेँ। अहिले भने त्यसरी मकैहरू भएको थिएन, वैशाखदेखि नै खान पनि लगाइयो, तर पटाङ्ग्रा पुटुङ्ग्रा भए पनि हामी आमा छोरी र हामी तिनजनाको परिवारलाई इनफ थियो। त्यस्तो पनि न कसैलाई दिने मानाका है, न खाने मानाका भने जस्तै सानो सानो भए पनि मैले सबै बोडीहरू टिपेँ। त्यस पछाडि मकै पनि भाँच्दैछु, देख्न सक्नुहुन्छ। मकै बोडी लटरम्मै छन्। मैले चाहिँ हेर्न यति फास्ट फास्ट टिपिरहेको छु होइन, एउटा टिप्छु अर्को टिप्छु होइन, के गर्ने, सबै पत्रुले खाएर फल्न त जाति फलेको के खान चाहिँ घर त खाइयो भनौँ होइन, त्यसरी हरियो चाहिँ खाइएन, बिउ राख्छु भनेर बिउ राख्दा पनि पुरै पहेँलो, भित्र त पुरै खोक्ला। त्यस लगत्तै मैले पटाङ्ग्रा पुटुङ्ग्री भए पनि कहिले मुस्ताङ हेर्न जाने, कहिले कहाँ जाने, कहिले बा मम्मी आउने हिँड्ने गर्दा गर्दै मैले अहिले मकैको स्याहार गर्न पनि पाइनँ साथीहरू। पानी चाहिँ हालेको होइन भनेर दुईचोटि हालेँ। त्यस पछाडि मुस्ताङ गएर मुस्ताङ जाँदाखेरि पानी परेको थियो अरे, आउँदाखेरि पानी परेको थियो, त्यसैको भरमा मकै चाहिँ खाने भइसकेछन्। अनि मैले चाहिँ ढले पलेका मकैहरू काट्ने, काटेर बाख्रालाई दिन पनि हुन्छ नि त, अतेरो पतेरो बाख्रा छन्। अनि हरिया खाने पाकेका राख्ने गर्न सुरु गरिसकेँ। यो लगभग लगभग वैशाख जेठको भिडियो हो, अहिले आएर साउनमा हाल्दैछु मैले, देख्न सक्नुहुन्छ। अनि हाम्रो यो मकै हुन्छ भने त साथीहरू बेलुकामा खाना नै मकै हुने भयो नि। अनि दिउँसोमा चाहिँ नास्ता, दिउँसोमा नास्ता चाहिँ प्रायः जसो खाइएन, बिहान चाहिँ भुटेर प्रायः जसो खाइयो, यति खाइयो यति खाइयो है। आफूले गरिसके पछाडि खाना त पुरै छोडिदिउँ, खाना त यति खान पाइन्छ। अनि म रेस्ट पनि गर्नु पऱ्यो है, गर्मी त्यस्तै। अनि त्यस पछाडि म रेस्ट गर्ने, एउटा दुइटा टिकटकहरू बनाउने त छोरी मान्छेको, अब छोरी मान्छे भन्दा पनि म छोरी मान्छेको चाहिँ विचित्रै हुन्छ, एकछिन अब यो देखाउने पसिनादेखि ल्याएर सबै। अहिले यहाँ मकै पनि देखाउँदैछु। अनि त्यस लगत्तै मैले चाहिँ सबै बडी एक डोका एक बाल्टी अनि मकै एक बाल्टी गराएँ। यही नै हो मेरो फेरि सम्पत्ति भने जे भने नि यत्रो बेर टिपेको। अनि मैले लगेर माथि छतमा लगेर फिजाएँ। अनि त्यस पछाडि मेरो छोरी चाहिँ म नभएको है फाइदा चाहिँ भित्रबाट पानी ल्याएर पुरै पुरै बाहिर उस गरेर पौडी खेलेकी अरे। अनि मैले त्यो बेग पाएँ। अनि त्यस पछाडि अब खाना छोरी मान्छे भएपछि अब साँझ खाना पकाउनु पऱ्यो, खाना खाने भाँडा माझ्ने त चलिरहेको छ, देख्न सक्नुहुन्छ। भाँडा धस्काउँदैछु म चाहिँ। अब बारीबाट आइसकेपछि नुहाइधुवाइ गरिसके पछाडि सबै काम भइसके पछाडि अब मेरो पालो रहेको छ भाँडा धस्काउने। अनि यति गरिसके पछाडि दिउँसो खुलाको भाँडाहरू माझिसके पछाडि अब रहेको छ मकै खोल्साएर, देख्न सक्नुहुन्छ। मैले चाहिँ आज यही मकै खानुपर्छ, साँझलाई भात रहन्छ सुनान्सीलाई। अनि त्यस पछाडि हामीले चाहिँ मकै उसाल्नको लागि मैले चाहिँ रेडी गर्दैछु। हेर्नु न अहिले खान पाए कति हुन्थ्यो होला है, मुखामै खाम खाम भयो, के गर्ने। बजार जानको बिना चाहिँ खान पाइन्छ, यहाँ चाहिँ कहिले काहीँ ल्याएर आउँछ। बेसिजनको मकै त्यस्तै त हो। अनि त्यस लगत्तै मैले चाहिँ यो सबै क्लियर गर्न लागेको छु कि यो धेरै फोटो भएर अनि त्यही भएर मैले चाहिँ यहाँ सबै भिडियोहरू राख्दैछु, देख्न सक्नुहुन्छ। अब यो उसानेर नुन खुर्सानी पिसेर त्यस लगत्तै मैले राम्रो राम्रो सबै उसाल्न राखेँ, नराम्रो चाहिँ त्यत्तिकै छोडेँ, कुखुरालाई दिन हुन्छ भनेर। अनि त्यस पछाडि मैले चाहिँ यो लगेर बसाल्दैछु, देख्न सक्नुहुन्छ। मैले यो ग्यासमा बसाल्छु। बसालिसके पछाडि अर्कोतिर भने मैले कुटकाट पारेर ओरेर नुन खुर्सानी रेडी गर्छु भने यतातिर बिहानको भात रहन्छ। अनि त्यसलाई चाहिँ अन्डा हालेर मजाले कुट्दैछु। अनि यति गरिसके पछाडि बिहानको दाल हुन्छ। अनि दाल र भात सबैले यति यति खान्छौँ हामीले चाहिँ। अनि खाइसके पछाडि फेरि हामी यति खान्छौँ कि है, हेर्नु देख्न सक्नुहुन्छ भात पनि रेडी भयो। अनि त्यस लगत्तै हामीले चाहिँ मकै खाएर हाम्रो
खाइसकेपछि मकै खान्छौँ। आजको मिनी भ्लग चाहिँ यति नै साथीहरू, भेटौँला अर्को मिनी भ्लगमा। त्यति जनाको लागि बाई बाई। सबैजनाले साथ सपोर्ट दिनु होला भन्ने म आशा राख्दछु। बाई।